झापाको दमक 8 मा अवस्थित कञ्चनजंघा बहुउद्देश्य सहकारी संस्था लिमिटेडले आफ्नो 25औं स्थापना दिवस तथा रजत जयन्ती समारोह बिहिबार विविध कार्यक्रमका साथ सम्पन्न गरेको छ। सहकारीले स्थापना दिवसको अवसरमा रक्तदान, निशुल्क दन्त शिविर तथा सम्मान कार्यक्रम आयोजना गर्दै कार्यक्रम सम्पन्न गरेको हो।
पर्ने व्यक्तित्वको कारणबाट नै आज संस्था 25 वर्ष भयो। हुँदै हुँदै यो 100 वर्ष पुगोस्। हामीले पुस्तान्तरण गर्दै जाने हो, हस्तान्तरण गर्दै जाने।
कार्यक्रममा सहकारीका अध्यक्ष भरत चम्लागाईले संस्थाको प्रारम्भिक यात्रा र हालसम्मको उपलब्धिबारे जानकारी गराउँदै 2057 सालमा 51 जना सेयर सदस्यबाट सुरु भएको संस्था हालसम्म 3500 जना सेयर सदस्य र 80 करोड रुपैयाँ बराबरको कारोबारमा विस्तार भएको बताउनुभयो। उहाँले कृषि, व्यापार, उद्योग तथा रबर लगायतका क्षेत्रमा सहकारीले लगानी गर्दै आएको र सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न सहयोगमूलक कार्य समेत सञ्चालन गरिरहेको जानकारी दिनुभयो।
हामीले यो बिचमा चाहिँ 51 जनाबाट सुरु गरेको जुन सहकारी संस्थाको आज हामी झन्डै 3500 को हाराहारीमा सदस्य भइरहेछौँ र संस्थाले सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा थुप्रै परिमार्जन गरेको छ। झन्डै 2,50,000को ब्यालेन्स सिटबाट सुरु गरेको आज हामी 80 करोड प्लस ब्यालेन्स सिटमा काम गरिरहेका छौँ भने हामी अब 51 जनाबाट सुरु गरेको 3500 सदस्य र एउटा कोठाबाट सुरु भएको आज हामीसँग 7वटा सेवा केन्द्रहरू यसरी संस्था विस्तार भएको छ भने हामीले अहिले चाहिँ विभिन्न क्षेत्रमा लगानी गर्छौँ, कृषिमा गर्छौँ, उद्योगमा गर्छौँ, व्यापारमा गर्छौँ र विभिन्न सेयरहरू पनि खरिद गरेका छौँ। यसरी अलग अलग ठाउँबाट छ। हामी रबर खेतीमा लगानी गरेका छौँ।
कार्यक्रममा बोल्दै संस्थाका पूर्व सदस्य होमप्रसाद गौतमले सुरुवाती दिनको सम्झना गर्दै सफलताको लागि अरूको पछि नलागी स्वयं अग्रसर हुनुपर्ने बताउनुभयो।
यो सहकारीलाई उत्पादनको क्षेत्रमा लगाउनुहोस्। अहिले हामीले खोज्दै जाँदा मैले करिब आधा शताब्दी जति राजनीतिक पाटोमा व्यतीत गरिसकेपछि त्यसबाट आएका ज्ञानहरूबाट, त्यसबाट आएका चेतनाहरूबाट, त्यसबाट देखिएका बाटाहरूबाट मैले के एउटा निष्कर्ष निकालेको छु भने हामी अर्काको पछि कुदेपछि कहिल्यै प्रथम हुँदा रहेनछौँ। त्यसो भएकाले यदि तपाईँ प्रथम हुने भने आफै अगाडि लाग्नुपर्छ भन्ने मेरो निष्कर्ष छ र त्यो निष्कर्षको एउटा उदाहरण हो कञ्चनजङ्घा सहकारी।
संस्थाका व्यवस्थापक नीलकण्ठ निरौलाले 25 वर्षको यात्रालाई फर्केर हेर्दा सहकारीले पार गरेको अनुभव सेयर सदस्यहरूमा साझा गर्नुभएको थियो।
यो भवन निर्माण उपसमिति बनेको थियो र जुन भवन निर्माण उपसमितिको संयोजक म आफै थिएँ र जो चाहिँ 7 जनाको टिम यही बोर्डमा पनि छँदैछ। त्यो छुट्यो कि भन्ने लाग्यो, छुटेछ भने समावेश गराउनुपर्छ होला। त्योभन्दा अगाडि मैले तथ्यगत रूपमा किन भनिरहेको छु भने सदस्य महानुभावहरू, हामी परिश्रमी भयौँ, मिहिनेत गऱ्यौँ र लागि पऱ्यौँ भने पक्कै पनि लक्ष्यमा पुग्न सक्ने रहेछौँ, गन्तव्यमा पुग्न सक्ने रहेछौँ भन्ने कुरा के कुराले हामीले बुझ्नुपर्छ भने जुन समयमा यहाँलाई मैले एक दुईवटा त्यस्ता मात्रै भन्न लागेँ, जुन समयमा हामी यो जुन भवनमा बसिरहेका छौँ, जुन भूमि देखिरहेका छौँ, जुन भूमिबाट हामीले धेरै कामहरू, संस्थागत कामहरू गरिरहेका छौँ।
कार्यक्रम मार्फत कञ्चनजंघा सहकारीले विगत 25 वर्षको सफल यात्रालाई स्मरण गर्दै आगामी दिनमा अझ पारदर्शी, समावेशी र दिगो सहकारी अभ्यासमा केन्द्रित हुने प्रतिबद्धता जनाएको छ।